सम्बन्धी साइप्रसको बारेमा सम्बन्धित भिडियोहरू बनाउँदैछु। या आफूलाई मन नपरेको चाहिँ तपाईहरुले जोसुकै होस्, तपाईको एजेन्सी होस्, तपाईको साउ होस्, साउनी होस्, तपाईहरुले आफ्नो कुरा चाहिँ राख्नु सक्ने खालको चाहिँ मेन्टालिटी बनाउनु होला तपाईहरुले है। एग्रिकल्चर मैले बारम्बार भनिरहेको छु, एग्रिकल्चर चाहिँ सकेसम्म नेपाली दाजुभाइ दिदीबहिनी नआउनु होला है। यहाँ अब साइप्रसमा अलिकति गाह्रै छ एग्रिकल्चरमा है। होटल घरको सेलरी भनेको अब हेरी हेरी हुन्छ, तपाईँहरूको इम्प्लोइ हेरी हेरी हुन्छ है। अनि यति नै हुन्छ भन्ने चाहिँ अब यकिन छैन हैन, अब त्यति साह्रो ऊ चाहिँ भन्न सकिन्न। अब तर यहाँ भनेको चाहिँ अहिले 400 450 त्यस्तै खालको चाहिँ हैन, कतिलाई 320 पनि दिइरहेको छ, 300। हेलो हाई नमस्ते सेवारो सबैजनालाई। अनि म विकास तुमसार लिम्बू, अनि हाल साइप्रसबाट। अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि once again welcome back to my new video guys है। अनि कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिन सक्नुहुन्छ। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर जति सक्दो यो भिडियो सेयर गरिदिनु होला। आजको भिडियो चाहिँ साइप्रसको बारेमा सम्बन्धित भिडियोहरू बनाउँदैछु। विगत लामा दिनहरूमा पनि मैले साइप्रसमा जानेका बुझेका कुराहरू चाहिँ मैले मेरो युट्युब च्यानलमा राखि नै रहेको छु। त्यसमा धेरैजसो दाजुभाइ दिदीबहिनीहरूको चासो र गुनासोको विषयको कुराहरूमा पनि मैले जस भिडियो बनाएर हालिरहेको छु। सबैजनाको कमेन्ट अनि अथवा पर्सनल मेसेजको रिप्लाई दिन नसकेको कारणले फेरि पनि यो भिडियो बनाइरहेको छु, स्वीकार्नु होला। अनि गएका दिनहरूमा डेलिभरीको भ्लगहरू मैले ल्याइ नै राखेको छु। धेरैजसो दिदीबहिनीहरूले माया गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद। तपाईँहरूदेखि हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि आजको विषय रहेको चाहिँ धेरैजसो नेपालबाट अन्त देशहरूबाट मलाई चाहिँ सोधिराख्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले है, साइप्रसमा के छ, कसो छ, साइप्रस कसरी आउने भन्ने खालको कुराहरू चाहिँ सोधिराख्नु भएको हुन्छ। पर्सनल मेसेज अनि फोनमा धेरैजसो मलाई चाहिँ मेसेज आएको कारणले तपाईँहरूको मेसेजको रिप्लाई दिन नसकेको कारणले तपाईँहरूको लागि मैले यो भिडियो बनाउँदैछु। प्लिज तपाईँहरूले यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सेयर गरेर साथ सपोर्ट गर्नुहोला है त। अनि यदि नेपालबाट अन्त्य देशबाट साइप्रस आउन चाहनुहुने अनि आउँदै हुनुहुन्छ अथवा सोच्नु भएको छ आउनुको लागि भने तपाईँहरूको लागि यो भिडियो मैले जानेको बुझेको मेरो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्दैछु है। अनि तपाईँहरूलाई अब कतिपय त अब नमिल्न पनि सक्छ मेरो एक्सपिरियन्सहरू होइन, मैले भोगेको कुराहरू तपाईँहरूको जीवनमा नमिल्न पनि सक्छ होइन। त्यसको लागि चाहिँ अब यही नै हुन्छ भन्ने चाहिँ होइन, तर चाहिँ यो यतिसम्म चाहिँ हुन्छ है भन्ने खालको अब एउटा चाहिँ होइन एक्सपिरियन्स त भन्नु पऱ्यो नि त, सेयर गर्नु पऱ्यो ताकि तपाईँहरूलाई पनि हेल्प होस् भनेर चाहिँ मैले यो भिडियो तपाईँहरूको लागि बनाउँदैछु है। फर्स्ट अफ अल साइप्रस कसरी आउने भन्ने खालको कुराहरू आएको थियो है। साइप्रस अब नेपालमा नेपाल एजेन्सी अथवा के भन्छ नेपालमा मेन पावरमा गएर तपाईँहरूले डिमान्ड बुझेर एप्लाई गर्न सक्नुहुन्छ साइप्रस। अनि एकजना ब्रदरले चाहिँ साइप्रसमा चाहिँ के कस्तो छ त होइन, सेलरी कति छ भन्ने खालको कुराहरू चाहिँ मलाई सोधिराख्नु भएको थियो। एक्ज्याक्टली सेलरीको बारेमा चाहिँ थाहा छैन है। अब तपाईँहरूले त्यहाँनिर अफर लेटर आउँदाखेरि सबै कुराहरू विवरणहरू तपाईँहरूलाई दिएको हुन्छ, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ है। अनि अथवा गुगल गरेर पनि यहाँको साइप्रसको बारेमा कुन कुन के के क्याटेगोरी काममा आउन चाहनुहुन्छ है। अब एग्रिकल्चर मैले बारम्बार भनिरहेको छु, एग्रिकल्चर चाहिँ सकेसम्म नेपाली दाजुभाइ दिदीबहिनी नआउनु होला है। यहाँ अब साइप्रसमा अलिकति गाह्रै छ एग्रिकल्चरमा है। होटल लाइनमा आउन सक्नुहुन्छ, क्लिनरमा आउन सक्नुहुन्छ, बेकरीमा आउन सक्नुहुन्छ होइन। अनि अहिले त अब कम्पनीहरूले पनि लिएर आउँदैछ। अनि अथवा बारिस्टाहरू है, कफी सपहरूमा बारिस्टाहरूमा अनि डेलिभरी बोय बाइक राइडरहरूमा आउन सक्नुहुन्छ तपाईँहरूलाई है। त्यतिमा चाहिँ अलिकति एग्रिकल्चरभन्दा अलिकति राम्रो हुन्छ मैले देखेको अनुसार है। अनि छोरी मान्छे दिदीबहिनीहरूले पनि घरको काम के कस्तो हुन्छ भाइ, कति सेलरी हुन्छ भन्ने खालको कुराहरू चाहिँ मलाई पर्सनल म्यासेज पनि गरिराख्नु भएको थियो। तपाईँहरूलाई चाहिँ दिदीबहिनीहरूलाई चाहिँ के के भन्छु भने अब घरको सेलरी भनेको अब हेरी हेरी हुन्छ, तपाईँहरूको इम्प्लोइ हेरी हेरी हुन्छ है। अनि यति नै हुन्छ भन्ने चाहिँ अब यकिन छैन होइन, अब त्यति साह्रो ऊ चाहिँ भन्न सकिन्न। अब तर यहाँ भनेको चाहिँ अहिले 400 450 त्यस्तै खालको चाहिँ होइन, कतिलाई 320 पनि दिइरहेको छ, 350 पनि दिइरहेको छ, उनीहरूको आफ्नो मनोमर्जी हुन्छ है। अनि तपाईँहरूले अब उताबाट नेपालबाट अब कस्तो एग्रिमेन्टमा आउँदै हुनुहुन्छ तपाईँहरूलाई त्यो भर पर्छ, त्यो फरक त्यसमा भर पर्छ। अनि जति पनि तपाईँहरूले साइप्रस आउँदै हुनुहुन्छ नेपाली दिदीबहिनीहरू घरको काममा भने तपाईँहरूले एकदम मेन्टली चाहिँ एकदम प्रिपेरेसन गरेर आउनु होला। अनि यहाँ आइसकेपछि अब उता नेपालमा भने जस्तो हुँदैन है, अब धेरै धेरै चाहिँ धेरै धेरै होइन, धेरै नै मिल्दैन क्या। अब नेपालमा एक थोक भनेको हुन्छ, अर्को थोक यता हुन्छ है। अब उनीहरूको मान्छेको यहाँको सिचुएसन अनुसार मुड अनुसार भर पर्ने कुराहरू पनि हुन्छ। अनि तपाईँहरूले एटलिस्ट तपाईँहरूलाई यदि इङ्ग्लिस आउँदैन भने ग्रिक, यहाँको बेसिक ग्रिकहरू चाहिँ सिकेर आउनु होला। यहाँको इम्पोर्टेन्ट अब ल्याङ्ग्वेज भनेको ग्रिक हो होइन, अब इङ्ग्लिस र ग्रिक हो। अब तपाईँहरूले यदि इङ्ग्लिस आउँदैन भने चाहिँ ग्रिक चाहिँ बेसिक ग्रिक चाहिँ सिकेर आउनुहोस्, ताकि तपाईँहरूलाई अब यताले उता लैजा भन्ने खालको त थाहा हुनु पऱ्यो नि त है। अब काम भनेको त सबै नेपालीले गर्छ, थाहा छँदैछ है। अनि अब त्यो विषयहरूमा भाषाको ल्याङ्ग्वेज नमिलेपछि अलिकति गाह्रो हुने धेरैजना दिदीबहिनीहरूको अवस्था देखेको छु। अनि अर्को कुरा अब नेपालमा तपाईँहरूले नेपालमा हुँदाखेरि ए जस पैसा हो, पैसा कमाउनु जाने, जस छुट्टी चाहिँदैन मलाई, बरुको म काम गर्छु, छुट्टीमा पैसा दिनुपर्छ भन्ने खालको तपाईँहरूले त्यस्तो मेन्टालिटी चाहिँ नबनाउनु होला है। किनभने काम गरिसकेपछि आज होइन भोलि होइन होइन, अब दिनै काम गर्नेपछि शरीर पनि थाक्छ होइन। अब हुन्छ नि त, अब थाक्छ नि त काम गरिसकेपछि। अब हामी मेसिन होइन होइन, अब एउटा मानव भइसकेपछि हरेक कुराहरू हामीले हुन्छ। त्यसले गर्दाखेरि बरु तपाईँहरूले एटलिस्ट महिनाको 2 दिन अथवा 1 दिन चाहिँ छुट्टी त्यस्तो खालको एग्रिमेन्ट गरेर आउनु होला, त्यस्तो खालको काम खोजेर आउनु होला, त्यस्तो खालको इम्प्लोइ खोजेर आउनु होला। अब ए महिनै महिना ननिस्किने, बरु पैसा होस् निस्किने ननिस्किने भन्ने खालको तपाईँहरूले त्यस्तो चाहिँ अब त्यही तरिकाले तपाईँहरूले उता नेपालमा बोलेर आउनुभयो भने भोलि गएर यहाँ समस्या हुन्छ। किनभने थाक्छ शरीर, बस्नु पऱ्यो, छुट्टी त चाहिन्छ नि त। त्यो तरिकाले तपाईँहरूले आजको दिन होइन भोलिको दिन सोच्नु होला भन्न चाहन्छु। जति पनि साइप्रसमा आउँदै हुनुहुन्छ, आउनेवाला हुनुहुन्छ तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूलाई। अनि अर्को कुरा तपाईँहरूले एकदम धेरै जसो दिदीबहिनीहरूको चाहिँ कस्तो कस्तो खालको केस छ भने यहाँ बोल्न नसक्ने है, इम्प्लोइहरूले यहाँका मान्छेहरूले ए हा गरेर कराउँछ क्या। अब यहाँको कस्तो भने यहाँको ल्याङ्ग्वेजै त्यस्तो हुन्छ। अब पहिला हामीलाई सुरुमा पनि त्यस्तै, अब यहाँको मान्छेले चाहिँ अब सम्झाइराखेको हुन्छ, तर हामीलाई गाली गरे जस्तो उनीहरूको टोन क्या, त्यो ठुलो बोलिदिने है। त्यसले गर्दाखेरि अलिकति हाम्रो होइन, अब हामी नै सुरुमै अब अलिकति हुन्छ नि त, झस्किन्छ, नर्मल हुन्छ अहिले मन दुख्छ, चित्त दुख्छ होइन। यस्ता खालको कुराहरू चाहिँ धेरै यस्तोहरूको केस चाहिँ धेरै आएको छ है। तपाईँहरूले त्यसले गर्दाखेरि तपाईँहरू आफूले गरेको या आफूलाई मन नपरेको चाहिँ तपाईँहरूले जोसुकै होस्, तपाईँको एजेन्सी होस्, तपाईँको साहु होस्, साउनी होस्, तपाईँहरूले आफ्नो कुरा चाहिँ राख्नु सक्ने खालको चाहिँ मेन्टालिटी बनाउनु होला तपाईँहरूले है। नत्र दुःख पाउँछ, यहाँ बोलेन भने सिधा सुकाइ हुन्छ यो साइप्रसको ठाउँमा। मैले भोगेको कुराहरू जति पनि भोगेको कुराहरू मैले तपाईँहरूलाई सेयर गर्दैछु है। अब तपाईँहरूलाई अब साइप्रसबाटै हेर्दै हुनुहुन्छ भने कतिको त त्यस्तो पनि नहुन सक्छ होइन। अब सबै नराम्रै नराम्रो हुन्छ भन्ने पनि छैन है, फेरि कोही कोही राम्रो पनि छ। कतिको दिदीबहिनीहरूको राम्रो साउ साउनी परेर अब होइन हरेक कुराहरूमा गरिदिने, अब यताउति अब होइन बिरामी छ भन्दा के छ, अब यस्तो त्यस्तोहरू पनि धेरै धेरै दिदीबहिनीहरूको नभए पनि थोरै मात्राको चाहिँ मैले भेटेको छु। राम्रो साउ साउनी पनि छ साइप्रसमा है, नराम्रै छ भन्ने पनि हुँदैन। अब राम्रो आफूले पनि राम्रो गर्ने, आफूले राम्रो गर्दा गर्दै पनि यहाँको मान्छेहरूले अलिकति जस दिँदैन, त्यस्तो टाइपको चाहिँ धेरै मात्रामा छ क्या साइप्रसमा। त्यसले गर्दाखेरि तपाईँहरू यदि आउन चाहनुहुन्छ, आउँदै हुनुहुन्छ भने तपाईँहरूले अलिकति मेन्टल्ली अलिकति प्रिपरेसन चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँहरूले आफूलाई मन नलागेको कुरा, आफ्नो पेपरमा नभएको कुरा तपाईँले बोल्नु सक्नुपर्छ। त्यति चाहिँ ब्रदरले मलाई मेसेज गरिराख्नु भएको थियो, साइप्रसमा के भन्छ मेडिकल के के गर्छ भनेर पनि सोधिराख्नु भएको थियो है। अनि त्यही हो, नर्मल मेडिकल नेपालमा जस्तो गर्छ त्यस्तै गर्ने हो। तपाईँको चेस्ट अनि पिसाब अनि ब्लडको टेस्ट गर्छ, त्यति मात्रै हो होइन। अरू खासै त्यस्तै खास चाहिँ ऊ चाहिँ छैन, त्यति साह्रो ऊ चाहिँ गर्दैन है। अनि त्यो सो तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट पनि गर्नुहोला अनि सक्दो सेयर गर्नुहोला ताकि साइप्रस आउने चाहने। मेरो भिडियोको मकसद चाहिँ भनेको तपाईँहरू नयाँ जति पनि साइप्रस आउन चाहनु हुनेहरूको लागि अनि मलाई फोनमा अनि म्यासेजमा सोधिराख्नु भएको तपाईँहरूको प्रश्न सबै मैले जानेको बुझेकोहरू सबै राखिदिएको छु। तपाईँहरूलाई के कस्तो लाग्छ अनि सेयर पनि गर्नुहोला, लाइक कमेन्ट छँदैछ है। अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै त्यति भन्दै म पनि अहिले तपाईँहरू सामु छुट्न चाहन्छु। फेरि पनि आउनेछु म कुनै राम्रो भिडियो लिएर, भ्लग लिएर। त्यति बेलासम्मको लागि स्वस्थ रहनुहोला, खुसी रहनुहोला, व्यस्त रहनुहोला भन्दै see soon guys next video. Bye bye.